जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ र आज चाहिँ हामी प्रेरित पत्रुसको प्रवचन भाग 3 बाट सुन्नेछौँ र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद छ, उहाँ फेरि हामीलाई अर्कै दिन थपिदिनु भएको छ अनि यही पडकास्टमा तपाईँहरूसँग सङ्गति गर्ने मौका उहाँ हामीलाई दिनुभएको छ। आशा छ तपाईँ हाम्रो पोड्कास्ट सुनेर आशिष पाइरहनु भएको छ। यदि छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। विभिन्न तरिकाले तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस साँचो शान्ति तिमीलाई @sanchoshantiministries.org अथवा तपाईँ हाम्रो फेसबुक पेजमा जान सक्नुहुन्छ। फेसबुकमा गएर अनि शान्ति तिमीलाईको फेसबुक पेज तपाईँ हेर्न सक्नुहुन्छ अनि त्यसमा तपाईँ हाम्रो पेजलाई लाइक गरेर हामीलाई कमेन्ट्सहरू अनि प्रार्थनाको विषयहरू पनि मेसेज गरेर हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ अनि तपाईँको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। हाम्रो शनिबारको पडकास्टमा हामी प्रेरितको पुस्तकबाट लगातार रूपमा हामी सिकिरहेको छौँ, व्याख्यात्मक रूपमा हामी सिकाइरहेको छौँ। आज फेरि हामी प्रेरित पत्रुसको पहिलो प्रवचनलाई हामी अध्ययन गर्दैछौँ अनि आज हाम्रो तेस्रो भाग यही पाठ्यक्रममा हुँदैछ र आज हाम्रो मुख्य खण्ड चाहिँ प्रेरितको पुस्तक 2 अध्यायको 22 पददेखि 41 पदसम्म। यदि तपाईँको बाइबल छ भने कृपया मसँग पल्टाउनुहोस् र हामी बाइबल अध्ययन गरौँ। यसरी लेखेको छ, हे इजरायली मानिसहरू हो, यी कुराहरू सुन्नुहोस्। नाजरतका येशू परमेश्वरबाट सामर्थ्यका कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ। ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईँहरूकै बीचमा गर्नुभयो, जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ। उहाँलाई नै जो परमेश्वरको ठहराएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिदिनु भएको थियो, तपाईँहरूले लानुभयो र अधर्मी हातहरूद्वारा क्रुसमा टाग्नुभयो र मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युका पीडाहरूबाट छुट्काइकन बौराएर उठाउनुभयो, किनकि त्यसको पक्राइमा उहाँ रहनु चाहिँ असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्दछ, मैले प्रभुलाई सबै मेरो सामु देखेँ, किनकि म नडगमाऊ भनेर उहाँ मेरो दाहिने हाततर्फ रहनुहुन्छ। यसकारण मेरो हृदय रमायो र मेरो जिब्रो अति आनन्दित भयो, साथै मेरो शरीर पनि आशामा बस्नेछ, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न नै दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू जान दिनुभएको छ। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले भर्नुहुनेछ। हे मानिसहरू र भाइहरू हो, कुलपति दाउदको विषयमा म तिमीहरूलाई स्वतन्त्रता पूर्वक भन्न सक्छु। उनी मरे र गाडिए पनि, अनि उनको चिहान आजको दिनसम्म पनि हाम्रो बीचमा छ। यसकारण उनी भविष्यवक्ता भएको हुनाले अनि उनका सिंहासनमाथि बसाउनलाई शरीर अनुसार उनैकै शरीरको फलबाटकोलाई अर्थात् ख्रीष्टलाई उठाउनुहुनेछ भनी परमेश्वरले उनीसित कसम खाएर प्रतिज्ञा गर्नुभएको छ भनी जानेका हुनाले अनि उनले यो कुरा पहिल्यै देखेको हुनाले ख्रीष्टको बढी उठाइको सम्बन्धमा उहाँको प्राण अधोलोकमा छोडिएन, न त उहाँको शरीर नै सड्यो भनी भने यही येशूलाई परमेश्वरले बढाएर उठाउनुभयो, जुन कुराको साक्षी हामी सबै हौँ। यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च पारिएर र पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँलाई त्यो खन्याउनु भयो, जुन कुरा तपाईँहरूले अहिले देख्दै र सुन्दै हुनुहुन्छ। किनकि दाउद स्वर्गमा उक्लेनन्, तर उनी आफै भन्छन्, प्रभुले मेरो प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाग्नुभयो उहाँलाई नै परमेश्वर प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। अनि अब तिनीहरूले यो सुने तब तिनीहरू मुटु छेरियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू र हरेकलाई येशू ख्रीष्टको नाममा ब्याप्टिस्मा लिनुहोस्, अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, किनकि प्रतिज्ञा तपाईहरूका निम्ति र तपाईहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूको निम्ति हो, जतिलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुनेछ। अनि अरू धेरै कुराहरू गरेर यस तेरो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिएर सम्झाए। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले ब्याप्टिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको लागि। कृपया हामीलाई तपाईँको आफ्नै पवित्र वचनले छुनुहोस्, हामीलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। मलाई तपाईँको सहयोग, ज्ञान र बुद्धि चाहिन्छ। कृपया मलाई सहायता गर्नुहोस्, ज्ञान र बुद्धि दिनुहोला र सबै हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्। हामी धन्यवादी छौँ तपाईँको पवित्र वचनको लागि। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। जुन दिनमा पत्रुसले यो वचन प्रचार गर्नुभयो त्यही दिनमा एउटा शक्तिशाली कुरो भएको थियो। साँच्चै परमेश्वरको चुनिएको दिनमा उहाँको आफ्नै पहिलो मण्डलीलाई पवित्र आत्मा पठाउनु भयो, एउटा तोकिएको समयमा इतिहासमा। अनि त्यसपछि अहिले पहिलो एउटा सुसमाचार सुनाउने प्रवचन बोलेको छ, जसै येशू ख्रीष्टको पुरै सुसमाचारको कामलाई व्याख्या गरेको छ। अनि यो आउने प्रवचन प्रचार गर्नेको लागि त्यो प्रेरितको युगमा र वर्तमान कालमा पनि एउटा नमुना भएको छ। अनि अति धेरै शक्तिशाली परिचय भएको थियो। साँच्चै पेन्टेकोस्टको दिनमा हुरुरु आवाज आयो, पवित्र आत्माको ब्याप्टिज्म भयो, पवित्र आत्माको बोरपोरी भयो, अनि आश्चर्य कामहरू परमेश्वरको महानताहरूलाई व्याख्या गरेको थियो। मानिसहरू उनीहरूको आफ्नै विभिन्न मातृभाषामा यो परमेश्वरको अचम्म कामहरूको बारेमा सुन्ने मौका पायो। साँच्चै प्रेरितहरूसँग परमेश्वरको अधिकार थियो, यो त छर्लङ्ग देख्ने खालको प्रमाणित उनीहरू देख्ने मौका पायो। अनि अब पत्रुसले उभिएर अनि प्रचार गर्नुहुन्छ अनि 14 पददेखि 21 पदसम्म उहाँले राम्रोसँग व्याख्या गर्नुहुन्छ पेन्टेकोस्टको दिन कसरी भविष्यवक्ता योएलको भविष्यवाणीलाई पुरो भएको थियो। सबै त्यो दिनमा पुरो भएको थिएन, केही बाँकी छ, तर यसको कोही पुरो भएको थियो। अनि यो कसरी देखाउँछ, कसरी त्यस्तो आश्चर्य कामहरू परमेश्वरले पहिला उहाँ चुनिएको जाति यहुदी जातिहरूलाई देखाउन मन लाग्यो। अनि साँच्चै यी प्रेरितहरूसँग परमेश्वरको अधिकार थियो। यो साँच्चै यहुदी जातिहरूको लागि एउटा एकदमै राम्रो प्रमाणित थियो। अनि यही प्रवचनमा उहाँले के भन्नुहुन्छ, पत्रुसले के भन्नुहुन्छ, मसीह अथवा मुक्तिदाताको पुस्ता सुरु भइसक्यो। अनि यो मसीह अथवा यो मुक्तिदाता को हो? हाम्रो प्रभु येशू ख्रीष्ट। 22 पदमा हामी त्यो हेरेको थियौँ, हेर्न सक्छौँ यहाँ लेखेको छ 22 पदमा, हे इजरायली मानिसहरू हो, यो कुराहरू सुन्नुहोस्। नाजरतका येशू परमेश्वरबाट सामर्थ्यका कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ। ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईँहरूकै बीचमा गर्नुभयो, जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ। अनि यो प्रवचनको मुख्य विषय चाहिँ भनेको महिमित येशू। अनि उहाँ येशू ख्रीष्टलाई व्याख्या गर्नुहुन्छ, यसको परिचय दिनुहुन्छ उहाँको जीवनको बारेमा, अनि यसकोमा भएको चिन्ह र आश्चर्य कामहरू, उहाँको मृत्युको बारेमा, कसरी परमेश्वरले त्यसलाई उहाँको आफ्नै पूर्व ज्ञान अनुसार उहाँले नियुक्त गरिसक्नु भएको थियो। त्यो साँच्चै परमेश्वरको काम थियो, कुनै पनि दुर्घटना थिएन। हामी त्यसको बारेमा सिक्यौँ र 24 पदमा उहाँको बौरी उठाइको विषयको बारेमा सिकाउँछ। उहाँलाई परमेश्वरलाई मृत्युको पीडाहरूबाट छुट्काइकन बौराएर उठाउनु भयो, किनकि त्यसको पक्राइ उहाँ रहनु चाहिँ असम्भव थियो। साँच्चै येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्थ्यो अनि उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि यो पत्रुसको अन्तिम र सबभन्दा शक्तिशाली पोइन्ट हो उहाँको प्रवचनमा। अनि यही पोइन्ट चाहिँ यही शिक्षाले साँच्चै यो यहुदी जातिहरूलाई कति धेरै दोष लगाएको थियो। उनीहरू सुन्दै थियो अनि साँच्चै उनीहरूको आफ्नै मुक्तिदातालाई मरिसकेको थियो, कालभरीको क्रुसमा टँगाइनु भएको थियो, को प्रमाणित उहाँले देखाइनु भएको थियो। उहाँलाई के भन्नुहुन्थ्यो? तिमीहरूले उहाँलाई कालभरीको क्रुसमा मर्यो, तर परमेश्वरले उहाँको शक्तिले उहाँलाई बढी उठाउनु भएको थियो। प्रेरितको पुस्तकको वचन प्रचार गर्नेको लागि येशू ख्रीष्टको बौरी उठाइ एउटा एकदमै मुख्य अथवा ठुलो विषय भयो। गएको हप्ता हामीले सिक्यौँ कसरी मान्छेले अति खराब काम गरेको थियो, परमेश्वरलाई इन्कार गरेर उहाँको छोरालाई कालभरीको क्रुसमा टाँगियो।
भए तापनि परमेश्वरले त्यही कामद्वारा हामीलाई बचाउन कोसिस गरिदिनुहुन्छ। कति अचम्मको काम हो यो। हामीलाई के देखाउँछ? जति हामी परमेश्वरको विरुद्ध लडाइँ गर्न कोसिस गर्छौँ, हामी उहाँलाई जित्न सक्दैनौँ। सधैँभरि उहाँको आफ्नो योजना पुरो गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ जति दुष्ट काम गर्छौँ, जति नराम्रो काम गर्छौँ, परमेश्वरको अनुग्रह सधैँ हाम्रो दुष्टताभन्दा महान छ र बलियो छ। 25 पदमा पत्रुसले भजन सङ्ग्रहको 16 भजनबाट सिकाउन सुरु गर्नुहुन्छ। उहाँ त्यही पुरानो करारमा भएको पुस्तक यहाँ यही यहुदी जातिहरूलाई सिकाउनको निम्ति प्रयोग गर्नुहुन्छ। अनि कारण किनकि उनीहरू सबै यही पहिलो भविष्यवाणीहरू दाउदबाट उनीहरूले सिकिसकेको थियो। अनि पत्रुसले उनीहरूलाई अझै राम्रोसँग उनीहरूको आफ्नै पवित्र शास्त्रद्वारा येशू ख्रीष्ट साँच्चै मुक्तिदाता हुनुहुन्छ को प्रमाणित देखाउँदै हुनुहुन्थ्यो। पावल प्रेरितले त्यो एउटै तरिकाले वचन प्रचार गर्नुभयो। प्रेरितको पुस्तक 13 अध्यायको 29 देखि 37 पदसम्म तपाईँ आफ्नै समयमा पढ्न सक्नुहुन्छ। सो अब हामी यही प्रवचन हामी हेर्छौँ कसरी पत्रुसले वचन सङ्ग्रहको 16 वचनलाई व्याख्या गर्नुहुन्छ। हो, यही हामी केही बुझ्न सक्छौँ। राजा दाउदले वचन सङ्ग्रहको 16 वचनलाई लेख्नु भएको थियो, तर उहाँ कुन तरिका लेख्नु भएको? जसरी येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो त्यो वचनमा। तर यहुदी जातिहरूको सोच के थियो? यही वचनमा राजा दाउद आफैको बारेमा कुरो गर्दैछ, तर पत्रुसले स्पष्टसँग व्याख्या गर्नुहुन्छ कसरी दाउद चाहिँ आफैको बारेमा कुरो गर्नुहुन्न, तर उहाँ मुक्तिदाता विषयको बारेमा, येशू ख्रीष्टको बारेमा सिकाउँदै हुनुहुन्छ। सब यहुदी जातिहरूलाई के बुझ्नु भएको थियो? दाउद राजाले मृत्युबाट बढी उठाउनु भएको थिएन। अनि कारण के छ? उहाँको चिहान त्यो बेलासम्म उनीहरूसँग थियो, उनीहरू त्यहाँ उहाँको चिहानलाई देखिसकेको थियो। अनि दाउद राजाको शरीरले त्यसलाई पनि सरेको थियो। उहाँको जुन प्रतिज्ञा यहाँ छ, यसकारण मेरो हृदय रमायो र मेरो जिब्रो अति आनन्दित भयो, साथै मेरो शरीर पनि आशामा बस्नेछु, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न नै दिनुहुनेछ। हेर्नुहोस् त, दाउद राजाले त्यस्तै महसुस गर्नु भएन। अनि अब चाहिँ पत्रुसले राम्रोसँग व्याख्या गर्नुहुन्छ, यो वचन चाहिँ हाम्रो मुक्तिदाताको बारेमा हो, जसले काभरीको क्रुसमा मरेको, तर परमेश्वरले उहाँलाई बचाउनु भएको छ अनि बढी उठाउनु भएको थियो। 25 पदले के देखाउँछ? कसरी येशू ख्रीष्ट पूर्ण रूपमा उहाँको स्वर्गीय पितामाथि विश्वास गर्नुभयो। मैले प्रभुलाई सधैँ मेरो सामु देखेँ, किनकि म नडगमाऊ भनेर उहाँ मेरो दाहिने हाततर्फ रहनुहुन्छ। हेर्नुहोस् त, उहाँ कति विश्वासी हुनुभएको छ। अनि त्यही कारण येशू ख्रीष्टले लुकाको पुस्तक अनि 23 अध्यायको 44 पदमा यसरी भन्नुभएको छ, मेरो प्राण तपाईँको हातमा सुम्पिदिन्छु। अनि उहाँलाई किन त्यो गर्न सक्नुभयो? किनकि उहाँ पूर्ण रूपमा उहाँको प्रभु परमेश्वर माथि विश्वास गर्नुभयो, माथि भरोसा गर्नुभयो। अनि अहिले उहाँको दाहिने हातमा हुनुहुन्छ अनि उहाँ आदर पाउनु भएको छ। हो, काल्भरीको क्रुसको समयमा उहाँको लागि एउटा जाँच थियो, एउटा अन्धकारको समय थियो, तर अन्तमा परमेश्वरले उहाँलाई कहिले पनि, परमेश्वरले उहाँलाई त्यो अन्धकारमा, त्यो गाह्रो अवस्थामा पूर्ण रूपमा त्याग्नु भएन। 24 पद हेर्नुहोस् त, यसकारण मेरो हृदय रमायो र मेरो जिब्रो अति आनन्दित भयो, साथै मेरो शरीर पनि आशामा बस्नेछु। मृत्युमा पनि अनि चिहानमा हेर्दाखेरि येशूसँग आशा थियो, किनकि उहाँलाई थाहा भयो मेरो परमेश्वर मलाई चिहानमा छोड्नुहुने छैन। 28 पद हेर्नुहोस्, तपाईँले मलाई जीवनको मार्गहरू जान्न दिनुभएको छ, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले भर्नुहुनेछ। उहाँलाई थाहा भयो परमेश्वरले उहाँलाई त्यो जीवनको बाटो फेरि देखाउनुहुन्छ। उहाँलाई थाहा भयो, हो त मैले मर्नुपर्छ, मलाई अन्धकार महसुस गर्नुपर्छ, यो पापलाई महसुस गर्नुपर्छ, यो संसारको पापको बारे मैले बोक्नु पर्ने हो, अनि केही समयको लागि मेरो परमेश्वर उहाँ मलाई त्याग्नु पर्ने हो, तर उहाँ सधैँभरिको लागि मलाई त्याग्नु नै छैन। अनि उहाँ फेरि मलाई जीवनको मार्ग देखाउनुहुन्छ, अनि त्यसमा म रमाउँछु, त्यसमा म आनन्दित छु, येशूले भन्नुभएको थियो। अनि कारण के छ? उहाँभन्दा अगाडि एउटा आनन्द थियो। हिब्रूको पुस्तक 12 अध्याय पल्टाउनुहोस्।
1 र 2 पद। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएको हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साओ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। उहाँले के गर्नुभयो हेर्नुहोस् त, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति। हेर्नुहोस् त, कसरी उहाँले त्यो काम सिराउन सक्नुभयो, किनकि उहाँभन्दा अगाडि एउटा आनन्द थियो। अनि त्यो आनन्द के थियो? उहाँको आफ्नै पितालाई को आज्ञालाई पालन गर्ने अनि उहाँको पिताको खुसी बनाउने थियो। उहाँको लागि झन् ठुलो आनन्द थियो। परमेश्वर उहाँलाई जीवनको बाटो देखाउनुहुन्छ। अनि अर्को आनन्द के थियो? हामीलाई मुक्ति दिनुहुन्छ, हामीलाई मुक्ति दिनुहुन्छ। त्यो उहाँको लागि ठुलो आनन्द। अनि त्यसरी नै उहाँको काम सिराउन सक्नुभयो। जुन पोइन्टहरू, जुन कुरो शिक्षाहरू पत्रुसलाई वचन सङ्ग्रहको 16 अध्यायबाट दिनुहुन्छ, एकदमै बलियो, हरेक विस्तृत रूपमा बलियो थियो। तर प्रमाणहरू के थियो? हामी 29 देखि 31 हाम्रो मुख्य खण्डमा हामी हेरौँ। हे मानिसहरू र भाइहरू हो, कुलपति दाउदको विषयमा म तपाईँहरूलाई स्वतन्त्रता पूर्वक भन्न सक्छु। उनी मरे र गरिएर पनि, अनि उनको चिहान आजको दिनसम्म पनि हाम्रो बीचमा छ। यसकारण उनी भविष्यवक्ता भएको हुनाले अनि उनलाई सिंहासनमाथि बसाउनलाई शरीर अनुसार उनकै शरीरको फलबाटको लागि अर्थात् ख्रीष्टलाई उठाउनुहुनेछ भनी परमेश्वरले उनीसित कसम खाएर प्रतिज्ञा गर्नुभएको छ भनी जानेका हुनाले अनि उनले यी कुरा पहिले देखेका हुनाले ख्रीष्टको बढी उठाइको सम्बन्धमा उहाँको प्राण अधोलोकमा छोडिएन, न त उहाँको शरीर नै सर्यो भनेर भने। उहाँले के भन्नुहुन्छ? दाउदको चिहानलाई हेर्नुहोस् अनि तपाईँ त्यहाँ उहाँलाई भेटाउन सक्नुहुन्छ। उहाँको हड्डीहरू अहिलेसम्म त्यहाँ छन्। अनि अब येशू ख्रीष्टको चिहानलाई हेर्नुहोस्, तर उहाँ त्यहाँ हुनुहुन्न, किनकि उहाँ बढी उठिसक्नु भएको थियो। के तपाईँ यस प्रवचनको चित्रण देख्न सक्नुहुन्छ? उहाँले के भन्नुहुन्छ? यो एउटा मेसियानिक पुस्ता अथवा एउटा मसीह मुक्तिदाताको पुस्ता सुरु भएको छ। हाम्रो परमेश्वर संसारमा आइसक्नु भएको छ अनि येशू ख्रीष्ट त्यसलाई आश्चर्य कामहरूद्वारा देखाउनु भएको छ। अनि तपाईँहरूलाई यसको प्रमाणितहरू आज पेन्टेकोस्टको दिनमा योएलको भविष्यवक्ताद्वारा तपाईँलाई यसको चिन्हहरू तपाईँले देखिसक्नु भएको छ। अनि अब तपाईँले हेर्न सक्नुहुन्छ कसरी येशू ख्रीष्टले राजा दाउदको भविष्यवाणीलाई पुरा गर्नुभयो जब उहाँ मर्नुभयो अनि मृत्युबाट बढी उठाउनुभयो। अनि उहाँले के भन्नुहुन्छ? हामी सबै यसको साक्षीहरू हौँ। अनि उनीहरूले थाहा भयो सत्य मुक्तिदाता चाहिँ दाउदको सन्तान हुनुपर्थ्यो। म सम्झाउनुहोस्, योसेफ अनि मरियम यी दुईजना दुवै दाउदको सन्तानहरू थिए। अनि त्यो भविष्यवाणी अनुसार उनीहरूको मुक्तिदाता मर्नु पर्थ्यो अनि मृत्युबाट बढी उठ्नु पर्थ्यो। सो त्यसकारण मुक्तिदाता को हुनुहुन्थ्यो? 32 पद हेर्नुहोस्। यही येशूलाई परमेश्वरले बढाएर उठाउनु भयो, जुन कुराको साक्षी हामी सबै हौँ। येशू ख्रीष्ट हुनुहुन्थ्यो। पहिलो कोरिन्थीको पुस्तक अनि 15 अध्यायले के भन्छ? 500 भन्दा बढी मानिसहरू येशू ख्रीष्ट, जब येशू ख्रीष्ट मृत्युबाट बढी उठ्नुभयो, उनीहरू उहाँलाई उहाँको जीवित शरीरलाई देखिसक्यो। 33 पद हेर्नुहोस्, येशू ख्रीष्टको स्वर्गमा रहनेको बारेमा। यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च परिएर र पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँलाई त्यो कन्याउनु भयो जुन कुरा तपाईँहरूलाई अहिले देख्दै र सुन्दै हुनुहुन्छ। येशू ख्रीष्ट स्वर्गमा रहनुभयो। उहाँको चेलाहरू जब येशू ख्रीष्ट स्वर्गमा रहनुभयो, उहाँको चेलाहरू त्यहाँ थियो। तर कसरी हामी बुझ्न सक्छौँ साँच्चै यस्तै भएको थियो? कारण के छ? किनकि उनीहरू पवित्र आत्माको वरदान उनीहरू पाएको थिए अनि सबै त्यो दिनमा त्यसको साक्षी भएको थियो। अनि अब अझै प्रमाणित उहाँले देखाउनुहुन्छ वचन सङ्ग्रहबाट अनि दाउदबाट। उहाँ फेरि वचन सङ्ग्रहबाट उहाँलाई वचन प्रचार गर्नुहुन्छ। अनि यही पालि उहाँ स्वरबाट होइन तर वचन सङ्ग्रह 110बाट प्रचार गर्नुहुन्छ। अहिले हामी 24 र 35 पद हाम्रो मुख्य खण्डमा हामी हेर्छौँ। किनकि दाउद स्वर्गहरूमा उक्लेनन्, तर उनी आफै भन्दछन्, प्रभुले मेरो प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउदान बनाउँदिन तबसम्म तिम्रो मेरो दाहिने हातपट्टि बस। हेर्नुहोस् त, कसले परमेश्वरको दाहिने हातमा बस्नुभयो? दाउदले होइन, तर केवल येशू ख्रीष्टले। अनि यो प्रभु चाहिँ भनेको पिता उहाँको आफ्नै प्रभु भनेको हाम्रो प्रभु येशू ख्रीष्टसँग कुरो गर्दै हुनुहुन्थ्यो। दाउदले परमेश्वरको दाहिने हातमा बस्नु भएन, येशू ख्रीष्टले गर्नुभयो। यही यहुदी जातिहरूको मसीह, उनीहरूको मुक्तिदाताको बारेमा कुरो गर्दै थियो। मुक्तिदाता आउनु भएको थियो, मर्नु भएको थियो, बढिउनु भएको थियो, अनि स्वर्गमा रहनु भएको थियो। अनि उहाँ स्वर्ग रहनु भएपछि उहाँको आफ्नै पवित्र आत्मा पठाइसक्नु भएको थियो। मुक्तिदाताको पुस्ता साँच्चै सुरु भएको थियो। स्पष्ट प्रमाणित यसमा देखिन्छ। अब पत्रुसको निष्कर्ष 36 पदमा हामी हेर्न सक्छौँ। यसकारण इजरायलका सारा गर्नलाई यो निश्चय गरी जानुहोस् कि जुन येशूलाई तपाईहरूले क्रुसमा त्याग्नुभयो, उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। पत्रुसले रोमीहरूलाई दोष लगाउनु भएन। उहाँले के भन्नुभयो? तपाईँहरूले गर्नुभयो। त्यो भनेको उहाँले त्यही जातिहरू, त्यही उपस्थिति भएको मानिसहरूलाई दोष लगाउनु भयो। पत्रुसको मुख्य विषय चाहिँ येशू ख्रीष्टलाई महिमित पर्ने अनि महिमित येशू ख्रीष्टलाई उचाल्ने हो। उहाँको मृत्यु, उहाँको गाडिनु, उहाँको बढिउताइ र उहाँको स्वर्गमा रहनेद्वारा। अनि यो एउटा मुख्य एपोस्टोलिक मेसेज अथवा प्रेरितको सन्देश भयो। येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। हेर्नुहोस् त, यो मात्रै पत्रुसको वचन थिएन। पत्रुसले कहिले पनि म यसरी बनेको छु अथवा यो मेरो सोच विचार होला कि अथवा यो मेरो धारणा हो उहाँले भन्नु भएन। तर उहाँले परमेश्वरको आदेशका साथ वचन प्रचार गर्नुभयो। उहाँले के भन्नुभयो? यो सबै काम परमेश्वरको काम हो। अनि उहाँ 24 पदमा एकदमै स्पष्ट भन्नुहुन्छ, जुन येशूलाई तपाईँहरूले क्रुसमा टाग्नुभयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। मैले गरेको त होइन नि, तर परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। 37 पद हेर्नुहोस् त। अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु चेरियो र पत्रुस र अरू बाँकी प्रेरितहरू भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? त्यतिखेर उनीहरूलाई घायल भएको, उनीहरू आफ्नै मनमा दुखित भएको थियो। अनि कति नराम्रो व्यवहार, कति दुष्ट व्यवहार उनीहरूले गरेको थियो जब उनीहरूको आफ्नै मसीह, उनीहरूको आफ्नै मुक्तिदाता कालभरीको क्रुसमा मरेको थियो। हाम्रो आफ्नै मुक्तिदाता हामी मरेको छौँ, हामी के गरौँ त? सायद तपाईँले के भन्नु सक्छ, म खुसी छु, म उनीहरू त होइन नि। त्यो मात्र यदि साँच्चै तपाईँ येशू ख्रीष्टलाई इन्कार गर्नुहुन्न भने। यतिखेर यी मानिसहरू एकदमै दुखी भएको छ, प्रभुमा डर लागेको छ। तर किन? एक नम्बर चाहिँ उनीहरूको आफ्नै मुक्तिदातालाई कालभरीको क्रुसमा ट्याङ्गाएको थियो, मारेको थियो। दोस्रो कुरो चाहिँ उनीहरू परमेश्वरको सामु दोषी भएको थियो। अनि तेस्रो कुरो चाहिँ परमेश्वरको क्रोधदेखि उनीहरू डर लाग्यो। 35 पद हेर्नुहोस् त। जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। येशू चिहानमा हुनुहुन्थ्यो, माफ गर्नुहोस्, येशू चिहानमा हुनुहुन्थेन, उहाँको आफ्नै सिंहासनमा बस्दै हुनुहुन्थ्यो अनि उहाँको शत्रुहरूलाई नाश गर्न हाजिर हुनुहुन्थ्यो। न्यायकर्ता जीवित हुनुहुन्छ र महिमित हुनुभएको छ। अनि जे कुरा उनीहरूले गरेको छ उनीहरूले परिवर्तन गर्न सक्दैन। हामी के गरौँ, हामी के गरौँ? हेर्नुहोस् त, पत्रुसले उनीहरूको पापलाई दोषमुक्त गर्नु भएन र यो सानो कुरो यो अनि त्यसलाई हलुक्क बनाउनु भएन। दुर्भाग्यवश कति धेरै प्रचारकहरू आजकल मानिसहरूको पापलाई हलुका बनाउन कोसिस गर्छ, अज्ञानतामा राख्न कोसिस गर्छ। तर वास्तविकमा हाम्रो पाप एकदमै गम्भीर विषय हो अनि यो त जीवित र पवित्र परमेश्वरको विरुद्ध कुरो हो। दुर्भाग्यवश कति प्रचारकहरू आजकल, कति पास्टरहरू आजकल मानिसहरूको एकदमै घिनलाग्दो पाप आफूले जानेलाई दिँदैन। कसरी उनीहरू एकदमै घिनलाग्दो रूपमा, होरबल, एकदमै नराम्रो रूपमा परमेश्वरको विरोधमा पाप गरेका छन्, त्यो कुरा साँच्चै प्रायःजसो मान्छे पास्टरहरू आजकल बुझाउँदैनन्। तर घायल पर्ने अथवा दोष लगाइदिने त्यो पवित्र आत्माको काम हो। अनि त्यो काम बिना हामी मुक्ति पाउन सक्दैनौँ, किनकि मुक्ति पाउनुभन्दा अगाडि पहिला हामी दोषी महसुस पाउनु पर्ने हो। अनि कसरी म परमेश्वरको नियमलाई भङ्ग गरेको छु, म पनि मलाई थाहा पाउनु पर्ने हो, मैले बुझ्नु पर्ने हो। साँच्चै सुसमाचारको प्रवचनहरूले के गर्छ? मानिसहरूलाई घायल पर्छ र हाम्रो आफ्नै पापको बारेमा हामीलाई बुझाइदिन्छ, समझ दिन्छ। अनि यी त्यसपछि परिणामहरू आउँछ। मान्छेहरू पश्चाताप गरेर परमेश्वरमाथि विश्वास गर्छन्, त्यही वचनलाई ग्रहण गर्छन्। अनि सायद जुन दिनमा पाउलले प्रचार गर्नुभयो 3000 मानिसहरू मण्डलीमा थपियो, सायद त्यसको जस्तै परिणामहरू आउँदैन। भए तापनि सही तरिकाले हामीले प्रचार गर्नुपर्छ अनि त्यसपछि परमेश्वरले फल थपिदिनुहुन्छ। हेर्नुहोस् त, यसै प्रकारले फेरि वचन प्रचार गरियो अनि प्रेरितको पुस्तक 5 अध्यायको 30 देखि 23, अनि मान्छेको हृदयलाई छोयो, चिरियो, तर यही बेलामा उनीहरू पश्चातापी भएन। प्रेरितको पुस्तक 5 अध्यायको 30 देखि 30, उनीहरूले के गर्नु मन लाग्यो? प्रेरितहरूलाई मार्नु मन लाग्यो। यहाँ 2 अध्यायमा पत्रुसले प्रचार गर्नुभयो, पापको विरोधमा प्रचार गर्नुभयो, मान्छेले पश्चातापी भयो। प्रेरितको पुस्तक 5 अध्यायमा त्यो एउटै किसिमको वचन प्रचार गर्यो, तर त्यसपछि मान्छेले अझै रिसायो अनि उनीहरू प्रेरितहरूलाई मार्न मन लाग्यो। सो त्यसकारण हामी के गर्छौँ? अब मान्छेले हामीलाई मार्न मन लाग्छ, अब त हामी हाम्रो सन्देश हामी परिवर्तन गर्छौँ, परमेश्वरको वचन हामी बदली गर्छौँ, हाम्रो प्रवचनहरू अलिकति हामी कम बनाइदिन्छौँ, पापको बारेमा प्रचार नगर्ने, प्रेमको बारेमा प्रचार गर्ने, क्षमाको बारेमा मात्रै प्रचार गर्ने, अनुग्रहको विषयको बारेमा मात्रै प्रचार गर्ने होला कि? त्यस्तै भएन। सुसमाचारको पहिलो काम के हो त? घायल पर्ने हो। यदि मान्छेले दोषी महसुस पाउँदैन, यदि घायल पर्दैन भने केबाट उनीहरू मुक्ति पाउनुपर्छ, केबाट उनीहरू भाग्नुपर्छ र पश्चाताप गर्नुपर्छ भने उनीहरू जान्दैन अनि त्यसरी साँच्चै मुक्ति पाउन सकिँदैन। स्टेफनसले प्रचार गर्नुभयो, प्रेरितको पुस्तक 7 अध्यायको 51 देखि 54 पद तपाईँ पढ्न सक्नुहुन्छ। अनि सुन्ने व्यक्तिहरूले के गर्यो? उहाँलाई ढुङ्गाले हान्यो। त्यसकारण हामी के गर्छौँ? हाम्रो सन्देश हामी बदली गर्छौँ? नै। सुसमाचारको प्रवचनको पहिला काम के छ? पापको बारेमा दोष लगाइदिने हो। सो अब हाम्रो मुख्य खण्डमा मान्छेले घायल परेको छ, हामी के गरौँ के गरौँ उनीहरू माग्दैछ, सोध्दैछ। अनि त्यसपछि अनुग्रहको विषय आउँछ, अनुग्रहको विषय आउँछ। 38 पद हेर्नुहोस् त। तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा ब्याप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। यहाँ पत्रुसले प्रचार गर्नुहुन्छ अनि त्यसपछि परमेश्वर उहाँको अचम्मको अनुग्रह थपिदिनुहुन्छ। 39 देखि 40 पद, किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति, हेर्नुहोस् त, र तपाईँहरूको सन्तानका निम्ति र ती सबै टाढामा, त्यो भनेको अन्य जातिहरूमा, त्यो भनेको हामीमा, उनीहरूको निम्ति हो, जतिलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनु हुनेछ। अनि अरू धेरै कुरा गरेर यस तेरो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाई दिए र सम्झाए। 41 पद तपाईँ हेर्न सक्नुहुन्छ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले ब्याप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। 3000 मानिसहरू मुक्ति पाउँछन्। कति अचम्मको कुरा हो। उहाँ उनीहरूलाई के भन्नुहुन्छ? पश्चाताप गर्ने। त्यो भनेको तपाईँको दुष्ट कामबाट तपाईँहरूले फर्नु पर्ने हो। अनि त्यसपछि उहाँलाई के भन्नुहुन्छ? अब खुलामा खुला तपाईँको येशू ख्रीष्टमा भएको विश्वास खुलामा खुला देखाउनु। कसरी? ब्याप्तिस्मा लिने। 3000 मानिसहरूले के भन्दै थियो? हामी गलत छौँ, हामी पापी छौँ, हामी येशू ख्रीष्टको विरुद्ध हामी पाप गरेछौँ, तर हामी उहाँ अहिले उहाँमाथि विश्वास गर्छौँ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि हेर्नुहोस् त, पत्रुसले यहाँ लुकेको चेलाहरूलाई बनाउनुहुन्न। जुन चेलाहरू म येशू ख्रीष्टमाथि विश्वास गर्छु तर म अरूलाई भन्दिनँ, त्यसै खालको चेलाहरू थिएन। यो कुरा एकदमै खुलामा खुला सबै समुदायलाई थाहा भयो। उनीहरू बाहिरी रूपमा पनि विश्वासी हुनुपर्थ्यो, भित्रै लुकेर विश्वासी हुँदैन। त्यतिखेर उनीहरूको यहुदीको शपथ घरबाट निकालेको थियो।
उनीहरूको परिवारहरूले उनीहरूलाई परिवारबाट हटाइदियो अनि उनीहरूको ब्याप्टिस्मा उनीहरूको पापलाई मेटाउन अनि पापलाई सफा गर्ने र क्षमा गर्नको निम्ति होइन, उनीहरू पापको क्षमा भइसकेको थियो अनि त्यही कारण ब्याप्टिस्मा लिँदै थियो। 38 पदमा हामी त्यो पाउन सक्छौँ। यदि तपाईँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ, मुक्ति पाउनु भएको छ, ब्याप्टिस्मा लिने तपाईँको दोस्रो पाइलो हो, दोस्रो विनम्रको पाइलो हो। सायद तपाईँलाई भन्नुहुन्छ, हाम्रो पास्टरज्यू पत्रुसको प्रवचन धेरै लामो थिएन, यदि हामी पढ्छौँ मात्रै 5 मिनट लाग्छ, सो किन तपाईँ 3 हप्ता यसमा तपाईँलाई व्याख्या गर्नुभएको छ होला? हामीलाई त्यो पुरै प्रवचन हामीसँग छैन। यो भाग चाहिँ हामी 40 पदमा हामी देख्न सक्छौँ अनि मलाई मनपर्छ। अनि अरू धेरै कुरोहरू गरेर यसो तेरो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनलाई तिनीहरूलाई गवाई दिए र सम्झाए। सो त्यसकारण पत्रुसले अरू कुरोहरूलाई पनि भन्नुभएको थियो, होइन? सो त्यसकारण तपाईँलाई केही बुझ्न सक्नुहुन्छ, टटको कुरा होला, लामो प्रवचनहरू बाइबलीय कुरो हो। त्यसकारण जब तपाईँको पास्टर लामो वचन प्रचार गर्नुहुन्छ तपाईँलाई गनगन गर्न पाउनुहुन्न, आमेन भन्नुपर्ने हो। अब सम्झनुहोस्, कल्पना गर्नुहोस्, त्यही दिनमा 3000 मानिसहरू ब्याप्टिस्मा लियो। धेरै मान्छेहरू त्यो कुरो देख्यो। सत्य प्रवचनहरूको परिणामहरू आउँछन्। पहिलो मण्डली कस्तो थियो? यो जस्तै थियो। अनि उनीहरू केमा सहभागी भएको थियो? आउने हप्तामा अझ यही विषयको बारेमा सिक्नेछौँ। सो आउने हप्तामा फेरि हाम्रो पडकास्टलाई अध्ययन गर्नुहोस्। अब हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवादी छौँ, तपाईँ हामीलाई अति असल उदाहरणहरू दिनुभएको छ तपाईँको पवित्र वचनमा। साँच्चै तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ को प्रमाणितहरू हामी हेरिसक्यौँ र वचन प्रचार गर्ने तरिकाहरू हामी पत्रुसको नमुनाबाट धेरै कुरा सिक्ने मौका पाएको छौँ। यसको लागि धन्यवाद छ। विशेष प्रार्थना आज नेपालको मण्डलीहरूको लागि। कृपया नेपालमा बाइबलीय मण्डलीहरू स्थापना गर्नुहोला, जुन मण्डलीहरू मात्रै भित्रै इमोसनहरू अनि यस्तो कुरोलाई खोज्दैनन्, महसुस मात्रै खोज्दैनन्, तर शिक्षालाई खोज्ने अनि व्याख्यात्मक तरिकाले वचन प्रचार गर्ने अनि मानिसहरूलाई तपाईँको वचन खुवाइदिनेमा कृपया नेपालको पास्टरहरूलाई सहायता गर्नुहोस्। यो समयको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। यो पडकास्टको लागि पनि कृपया अझै आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नुलाई धन्यवाद। सबैलाई जय मसीह।
आज हामीले प्रेरित पत्रुसको प्रवचनबाट के सिक्छौँ र उहाँले सुसमाचार सुनाउँदा कस्तो किसिमले गर्नुभयो? आज साँच्चै पत्रुसको प्रवचनले कतिको हृदयहरू कठोर भएका थिए। अनि आशा गर्छौँ यहाँहरू परमेश्वरको वचनद्वारा आशिषित हुनुभएको छ र अझै परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ अथवा हामीलाई केही कमेन्ट्सहरू दिन चाहनुहुन्छ भने हामीलाई फेसबुकद्वारा पनि सर्च गर्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोड्कास्ट भनेर, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने हामीलाई admin@saachoshantiministries.orgमा पठाउनुहोला, admin@sanchoshantiministries.org। धन्यवाद।